नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। आजको यस भिडियोमा मैले सिजी कम्पनीको इन्टरनेटको बिल हामीले कसरी तिर्ने अथवा सिजी नेटको बिल भुक्तानी कसरी गर्ने भन्ने विषयमा छोटो र सरल तरिकामा बताउन जाँदैछु। सिजी नेटको पेमेन्ट गर्न एकदम सजिलो रहेको छ। धेरै मित्रहरूले मलाई पर्सनल्ली रिक्वेस्ट गर्नुभएको कारणले आजको यो भिडियो बनाउन जाँदैछु। यदि तपाईहरूलाई अलरेडी थाहा छ भने हजुरहरूले भिडियो स्किप गर्न सक्नुहुनेछ। यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइलमा इसेवा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। पहिले आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गर्नुहोला अनि त्यसको केवाइसी भेरिफाई गराउनु पर्ने हुन्छ। राष्ट्र ब्याङ्कको नयाँ नियमअनुसार अब साउन 1 गतेबाट चाहिँ सम्पूर्ण डिजिटल वालेट प्रयोग गर्ने प्रयोगकर्ताहरूले आफ्नो वालेटको कम्पलसरी केवाइसी भेरिफाई गराउनु पर्ने हुन्छ, नत्र तपाईँको एकाउन्ट ब्लक अथवा फ्रिज हुनेछ भनेर सूचना जारी गरेको पनि छ। सो यो कुरा ध्यान दिनुहोला। अब इसेवा ओपन गरिसकेपछि तपाईँले होम पेजमा युटिलिटी एन्ड बिल पेमेन्ट भन्ने जुन सेक्सन छ त्यसमा चाहिँ तपाईँले इन्टरनेट भन्ने जुन अप्सन देख्न सक्नुहुनेछ, जस्ट त्यसमा तपाईँले ट्याप गर्नुहोला। अनि अब यस प्रकारको पेज खुल्नेछ र यसमा तपाईँले करिब 100 भन्दा बढी इन्टरनेट सेवा प्रदायकहरूको चाहिँ लिस्ट तपाईँले देख्न सक्नुहुनेछ, लिस्ट सो हुनेछ। जसमध्ये तपाईँले सिजी कम्युनिकेसन भन्ने जुन अप्सन छ त्यसमा ट्याप गर्नुहोला। अनि त्यसभित्र तपाईँले चारवटा जुन अन्य सेवाहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसमध्ये तपाईँले फर्स्टको सिजी कम्युनिकेसनमा तपाईँले ट्याप गर्नुहोला। अब यहाँ तपाईँले आफ्नो युजर आइडी राख्नुहोला। युजर आइडी प्राय तपाईँको जुन रजिस्टर मोबाइल नम्बर छ त्यो नै हुने गर्दछ। अब मोबाइल नम्बर राखेर तपाईँले प्रोसिड गर्नुहोला। अब यस प्रकारको पेज खुल्नेछ र थोरै स्क्रोल गर्दै तल जानुहोला। तल तपाईँले चाहिँ प्याकेजमा चाहिँ क्लिक गरेर अथवा ट्याप गर्नुहोला। अनि तपाईँले चाहिँ कुन प्रकारको कति एमबिपिएसको तपाईँको नेट हो, ड्युल ब्यान्ड हो कि सिङ्गल ब्यान्ड हो, त्यो चाहिँ तपाईँले कन्फर्म गर्नुहोला। अनि अब तल प्रोसिडमा तपाईँले क्लिक गर्नुहोला। अब तपाईँले पेमेन्ट कन्फर्म गर्नुहोला र यति गरिसकेपछि तपाईँको पेमेन्ट सक्सेसफुल भनेर म्यासेज सो हुनेछ। यसरी हामीले सजिलै सिजी इन्टरनेटको चाहिँ बिल पेमेन्ट गर्न सकिन्छ अथवा बिल तिर्न सकिन्छ। मित्रहरू, हामीले इसेवाबाट 100 भन्दा बढी इन्टरनेट सेवा प्रदायकहरूको बिल भुक्तानी गर्न सकिन्छ। यति धेरै सुविधा अन्य डिजिटल वालेटहरूमा उपलब्ध छैन, सो मलाई इसेवा ठिक लाग्छ। र अन्य नेटको पेमेन्टको लागि तपाईँले खल्ती तथा अन्य कुनै पनि वालेट तपाईँले युज गर्न सक्नुहुनेछ र सिजीको लागि तपाईँले स्पेसल्ली इसेवाबाट पेमेन्ट गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।